हजुर भाइ, भन।
म गेम खेल्न पाउँदैन।
किन होला गेम खेल्न नपाउने, के भयो भाइ?
दाइ, मेरो मोबाइल खसेर बिग्रियो, त्यही भएर म गेम खेल्न पाउँदैन।
ए भाइ, के गरेर खसालेको? अनि के भन्छ फोन? अनि कसरी खस्यो त?
मेरो मोबाइल भाइले खसालिदियो दाइ। भाइ र मैले मोबाइल तानातान गर्दा भुइँमा खसेर डिस्प्ले गयो।
ए, भनेपछि दुई भाइको लडाइँ भयो। अनि भाइसँग किन लडाइँ गरेको? किन मोबाइल तानातान गरेर? हेर त, तिम्रो मोबाइलै खसेर डिस्प्ले गएछ। लौ, अब कसरी गेम खेल्छौ, ल भन त?
खै दाइ, मलाई थाहा छैन दाइ। अहिले त म मम्मीको मोबाइलदेखि अनलाइन आएको छु। मम्मीले अबदेखि मोबाइल दिनुहुन्न रे दाइ।
भनेपछि अब तिमीले मम्मीको मोबाइल पनि पाउँदैन। अब त तिमी त कहिले बनाउँछौ त मोबाइल?
खै दाइ।
ए, अब त तिमी त गेम पनि खेल्न पाउँदैन, होइन भाइ?
हजुर दाइ। दाइ, मेरो मोबाइल नबन्नसम्म अफलाइन हुन्छु। मलाई डिलिट नगर्नु है दाइ फ्रेन्ड लिस्टबाट, प्लिज दाइ, प्लिजका प्लिज दाइ।
ए, अब तिमी कहिले होला मोबाइल बनाउने, कहिले होला गेम खेल्ने, त्यो मलाई थाहा छैन। ठिकै छ भाइ, अब तिमीले भनिहाल्यौ, ल केही भएन, म तिमीलाई डिलिट गर्दैन। अनि मम्मीले कहिले बनाइदिनुहुन्छ भन्नुभएको छ?
मम्मीले अब इक्जाम भ्याएपछि दाइ, 2-3 महिनापछि।
ए, भनेपछि 2-3 महिनासम्म अब गेम खेल्न पाउँदैन तिमीले?
हजुर दाइ।
ल, अब मैले के भनौँ र? ल ठिकै छ, मैले तिमीलाई फ्रेन्डबाट डिलिट गर्दैन, ढुक्क बस। ल केही भएन, पहिला अब इक्जाम गर अनि पढाइ राम्रो गर, त्यसपछि मात्र गेम खेल नि त मोबाइल बनाएर।
हुन्छ दाइ। दाइ, म हजुरलाई यही भन्न आएको, अब मम्मीले गाली गर्नुहुन्छ, म अफलाइन गएँ है दाइ।
ए ल, जान्छौ? ल जाऊ न, ल ठिकै छ, केही भएन।